मान्य सदस्यहरूबाट यो संविधानमा तलमाथि भयो भने आकाशै खस्ने, धरती फाट्ने जस्तो कुरा पनि यहाँ प्रस्तुत भयो।
फेरि त्यो अँध्यारो युगमा नेपाललाई फर्काउने कुरा नसोच्नुहोस्। कुनै वंशको शासनलाई अगाडि सारेर अनि देशको समस्या समाधान होला भन्ने कल्पना नगरौँ।
भन्नै पर्दैन, यी यतैबाट खारेज गरेर गरिदिन्छन् कि जस्तो पो देखियो त।
व्यवस्था, यो संविधान अरू कसैका कारणले खतरामा छ कि तपाईँ हाम्रै चरित्र, तपाईँ हाम्रै व्यवहारका कारणले खतरामा छ? हामीले व्यवस्था जोगाउनलाई प्राथमिकता दिएको भए आज यो चिन्ता गर्नुपर्ने अवस्था आउने थियो।
देशको अवस्था गम्भीर छ।
व्यवस्था, यो संविधान अरू कसैका कारणले खतरामा छ कि तपाईँ हाम्रै चरित्र, तपाईँ हाम्रै व्यवहारका कारणले खतरामा छ? यो कुरा छुट्याउन जरुरी छ। हामीले व्यवस्था जोगाउनलाई प्राथमिकता दिएको भए आज यो चिन्ता गर्नुपर्ने अवस्था आउने थिएन। आज हामी संविधान, व्यवस्था र प्रणाली जोगाइरहेका छौँ कि आफ्ना मान्छेहरू जोगाइरहेका छौँ? छातीमा हात राखेर सोच्नुपर्ने बेला आएको छ। यदि हामी प्रणाली जोगाइरहेका हुने थियौँ भने, हामीलाई साँच्चै नै संविधान, मुलुक, जनताको चिन्ता हुन्थ्यो भने जेलमा बसेका मान्छेलाई कसरी छुटाउने, अनुसन्धानमा आफ्ना मान्छेलाई कसरी बचाउने भन्ने कुराको चिन्ता हुने थिएन। हामीलाई व्यवस्था जोगाउनु छैन, आफ्ना मान्छे जोगाउनु छ। निर्ममतापूर्वक मैले एउटा मात्र कानुन पास गरेर बिदा हुँदै गरेको संसदको अन्तिम दिनमा तितो बोल्नै पर्ने भयो। यो दुःखद कुरा हो। शान्ति प्रक्रियाको कुराहरू चल्यो। सरकार बनाउने बेलामा हिजो दुश्मन भनिएका दलहरू बिना कन्डिसन, बिना शर्त एक ठाउँमा उभिएको हामीले देखेका छौँ। कोशीकै उदाहरण दिँदा त सबै दल एकै ठाउँमा उभिएका छन्, महागठबन्धन भएको छ। आफ्नो स्वार्थ, सत्ता स्वार्थका लागि मिल्न सक्नुहुने, पीडितलाई न्याय दिने शान्ति प्रक्रियामा चाहिँ केले रोक्यो तपाईँहरूलाई? कसले रोक्यो? कहाँ रोकियो? हामी नयाँ दलले? ल बताउनुहोस्। अन्तर्राष्ट्रिय मान्यता अनुसार, मानवाधिकारका सिद्धान्त अनुसार पीडितलाई मध्यनजर राखेर यसलाई टुङ्ग्याउनमा कसैले पनि रोकेको छैन। रोकेको छ त यहाँहरूकै नियतले त्यसलाई सफा गर्नुहोस्। हामी नयाँ दलका रूपमा सदनमा आएका छौँ। हामी प्रक्रियागत रूपमा पीडितका पक्षमा रहेर यसलाई टुङ्ग्याउने कुरामा कहाँ सघाउनुपर्छ हामी तयार छौँ। यो कुरा स्पष्ट गर्न चाहन्छु। आरती शाह 140 दिनदेखि न्याय मागिरहेका छिन्, न्याय मागिरहेकी छिन्, तर यहाँहरू कसलाई न्याय दिन खोजिरहनु भएको छ? अपराधीलाई न्याय दिन खोजिरहनु भएको छ। त्यो पनि संविधान दिवसको दिनमा। कहाँ गएर व्यवस्थामा सङ्कट पैदा भएको छ, यो कुरा जान्न जरुरी छ। सम्मान्य सभामुख महोदय, मैले दुःखका साथ भन्नै पर्ने हुन्छ, आफ्नो निर्वाचन क्षेत्रको 2-4 किलोमिटर बाटो पिच गर्न पाएपछि चुनाव जितिन्छ भन्ने एउटा लोभ र प्रक्रियामा हामीले यो देशको 150 वर्षको लागि बाटो बनाउने जुन जिम्मेवारी सांसदको पाएका थियौँ त्यो नै भुल्यौँ। खालि राजनीति एउटा चुनावबाट अर्को चुनावका लागि मात्र केन्द्रित भयो।
हाम्रो मान्यजीले भन्दै हुन्थ्यो सङ्घीयता खारेज गर्ने, यहाँ भन्नै पर्दैन, यी यतैबाट खारेज गरेर गरिदिन्छन् कि जस्तो पो देखियो त। किनभने आठ आठ वर्षसम्म सङ्घीय ऐन नबनाउनु, प्रहरी ऐन बनेको धेरै वर्ष भइसक्यो सङ्घीय प्रहरी ऐन, तर बनेको पनि कार्यान्वयन नहुनु र चाहिँ के छ भन्दाखेरि प्रदेशहरूलाई अधिकार, कानुन र कार्य गर्ने आवश्यक जनशक्ति समेत नदिने अवस्थाले कसरी सङ्घीय गणतन्त्र टिक्छ, कसरी सङ्घीय गणतन्त्र संस्थागत हुन्छ भन्ने एउटा गम्भीर प्रश्न रहिरहेको छ। र त्यसपछि अब संसदमा खास गरिकन बिजनेसको अभाव रह्यो, किसानका समस्याहरू, मल खादका समस्या, सिँचाइका समस्या समाधान हुन सकेन। 2022 सालमा 100 रुपियाँको भ्यालु अहिले आउँदाखेरि बराबर छ र।
देशको अवस्था गम्भीर छ। फेरि त्यो अँध्यारो युगमा नेपाललाई फर्काउने कुरा नसोच्नुहोस्। त्यसो हुनाले कुनै वंशको शासनलाई अगाडि सारेर अनि देशको समस्या समाधान होला भन्ने कल्पना नगरौँ। ठिक हो, देशको स्वतन्त्रता स्वाभिमानको रक्षा हुनैपर्छ। देशको स्वतन्त्रता स्वाभिमानको र नेपालको अन्तर्राष्ट्रिय पहिचानलाई अझै उजागर गर्ने कुराको बारेमा हामी गम्भीर हुनैपर्छ। वास्तवमा यसै सिलसिलामा जसरी संयुक्त राष्ट्रसङ्घका महासचिव नेपाल भ्रमणमा आउनुभयो र नेपाल भ्रमणमा आएर उहाँले जसरी हामी सबैको इज्जत प्रतिष्ठा र मानलाई उठाउने काम गर्नुभयो, यसले हामी सबैलाई गौरवान्वित गरेको छ। यही रोस्टरमा उभिएर संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले वास्तवमा धेरै नेपालको सन्दर्भमा राम्रा कुराहरू गर्नुभयो, अन्तर्राष्ट्रिय सन्दर्भमा पनि राम्रा कुरा गर्नुभयो। उहाँले बहुध्रुवीय विश्वको सोच अगाडि सार्नुभयो र बलियो बहुपक्षीय संस्थाहरू निर्माण गर्नुपर्छ, त्यस्ता अन्तर्राष्ट्रिय संस्थाहरू निर्माण गर्नुपर्छ, बल्ल त्यसले शान्ति कायम हुन सक्दछ भन्ने कुरा गर्दै सुरक्षा परिषदमा सुधारको आवश्यकतालाई अगाडि सारेर बहुपक्षवादको उहाँले वकालत पनि गर्नुभयो। उहाँले नयाँ विश्व व्यवस्थालाई पुनरुत्थान, पुनर्ताजगी र सुधारको निकै आवश्यकता भएको कुरालाई पनि उजागर गर्नुभयो र जलवायु परिवर्तनको सन्दर्भमा पानी र जमिनको लागि अबको युगमा भयङ्कर प्रतिस्पर्धा हुने एउटा जोखिम छ भन्ने कुरा गर्दै पहाडहरू जोखिममा छन्, चट्टान पहिरो हिम पहिरोको जोखिम बढ्दो छ भन्दै उहाँले COP 28 को कुरा गर्नुभयो। जब उहाँले COP 28 को कुरा गर्दाखेरि मलाई सम्झना भयो COP 15 को। COP 15 जब 2009 को डिसेम्बरमा कोपेनहेगनमा जलवायु परिवर्तन सम्बन्धी गोष्ठी भएको थियो, तत्कालीन समयमा मैले नेपालको प्रतिनिधित्व गर्दै प्रधानमन्त्रीको हैसियतले त्यहाँ पुगेको थिएँ। त्यहाँ जानुभन्दा पहिले नेपालको सगरमाथाको आधार शिविरमा नेपालमा लाग्छ अपवाद नै होला, त्यो त्यति उच्च शिखरमा नेपालको क्याबिनेटको मिटिङ बसेर अनि विश्वको ध्यान आकर्षण गर्नका लागि सगरमाथा डिक्लेरेसन जारी गरिएको थियो। र सगरमाथा डिक्लेरेसन जारी गर्नका लागि जब हामी काला पत्थरमा गएर बैठक गर्दै थियौँ, धेरै हाम्रा डाक्टरहरूले रोक्न खोजेका थिए। त्यहाँ जानुभयो भने कतिपयको ज्यान जान सक्दछ, त्यो ठाउँमा अक्सिजनको ठुलो कमी छ, कुन तुरन्त तुरुन्तै मौसम प्रतिकूल हुन पुग्दछ, नजानुहोस् भन्दा त्यही जानुहुन्छ भने पनि 10 मिनटभन्दा बढी नबस्नुहोस्। तर पनि हामीले आँट गऱ्यौँ, गयौँ, 10 मिनट होइन 2 घन्टा बस्यौँ, प्रकृतिले साथ दियो, मौसम राम्रो भएर आयो। तर त्यति हुँदाहुँदै पनि दुईटा मन्त्रीको अवस्था गम्भीर भएर गयो। तुरुन्ता तुरुन्तै दुईटै मन्त्रीलाई हामीले हेलिकप्टरबाट रेस्क्यु गर्नुपर्ने स्थिति बन्यो। त्यो मैले पनि सम्झिरहेको छु। अब यस सन्दर्भमा नेपालको इतिहास बनेको सन्दर्भमा सम्भवतः चर्चा भएन होला, संयुक्त राष्ट्रसङ्घको महासचिवलाई सम्झाइएन होला, किनभने हामी कहाँ एकले अर्कोले गरेको राम्रो कामको चर्चा पनि गर्न चाहँदैनन्, शान्ति प्रक्रियामा खेलेको भूमिकाको पनि चर्चा पनि गर्न चाहँदैनन्। नेपालको दुईटा विश्वमा कीर्तिमान कायम गरेको उदाहरण छ। एउटाले मालदिप्सले गर्यो, समुद्र मुनि उनीहरूले क्याबिनेटको बैठक बसेर समुद्रमा अब बिस्तारै आइल्यान्ड देशहरू डुब्दैछन् भन्ने सन्देश दियो। अनि हामीले सगरमाथाको त्यो उचाइमा गएर संसारलाई यो सन्देश दियौँ, हिमाल पग्लिँदैछ, ग्लेसियरहरू अब समाप्त हुँदैछन् र यसको असर पहाडी देशको असर सिधै समुद्रमा पर्दैछ, पानी तुरुन्ता तुरुन्तै समुद्रमा गएर समुद्रको लेभल बढिरहेको छ र त्यसपछि ती देशहरू जो आइल्यान्ड देशहरू बिस्तारै डुब्दैछन्, कोस्टल राष्ट्रहरू अनि समुद्रको ठुलो मारमा परिरहेका छन्। त्यसो हुनाले पहाडी देशहरूको एउटा अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गरौँ भन्ने आवाज हामीले उठायौँ। त्यो बेलासम्म आइल्यान्ड देशहरूको मात्रै सङ्गठन थियो, कोस्टल देशहरूको मात्रै सङ्गठन थियो, तर माउन्टेनस देशहरूको समस्याको बारेमा कसैको ध्यान आकर्षित भएको थिएन। हामीले संसारको ध्यान आकर्षित गर्ने गरी त्यो गऱ्यौँ र नेपालको वास्तवमा समस्यालाई विश्वको समस्याको रूपमा लिएर अरूको पनि ध्यान आकर्षित होस् भनेर अमेरिकाका राष्ट्रपति बाराक ओबामालाई जब मैले एउटा सानो उपहार दिएँ, उपहार दिइसकेपछि उहाँले भन्नुभयो, तपाईँले दिएको उपहारले मलाई क्लाइमेट चेन्जको प्रतिकूल असर कस्तो पर्दछ भन्ने मलाई।